सबैलाई येशू ख्रीष्टको मिठो नाउँमा जय मसीह। र अनि विशेष भन्न चाहन्छु, यो अनलाइन मेसेज सुन्नेहरूलाई welcome छ र आशिष छ। र हामी चाँडै परमेश्वर वचनबाट पढ्न र सुन्न जानेछौँ। प्रकाशित वाक्य 11 अध्यायको 1 देखि 3 पदसम्म हामी सुन्नेछौँ, पढ्नेछौँ।
दुई साक्षीहरू। अनि नाप्ने डन्डा जस्तो एउटा निगालो मलाई दिइयो र एउटाले भन्यो, उठ र परमेश्वरको मन्दिर, वेदी र त्यसमा पुज्नेहरूलाई नाप। तर मन्दिर बाहिर रहेको चोकलाई छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ र पवित्र सहरलाई 42 महिनासम्म तिनीहरूले खुट्टाले कुल्चनेछन्। औ मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भङ्ग्राको लुगा लाएर अगमबानी बोल्ने शक्ति दिनेछु।
र हामीले परमेश्वर वचन पढ्यौँ, सुन्यौँ। र आजको वचनको टपिक छ the divine measuring rod, नेपालीमा ईश्वरीय मापदण्ड। र यहाँबाट म के भन्न चाहन्छु भनेदेखि कि अब परमेश्वरले यी दिनहरूमा, माने यी अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले आफ्नो मन्दिर अनि उहाँले वेदी र पुज्नेहरूलाई उहाँले नाप्दै हुनुहुन्छ। र अनि परमेश्वरले अब आफ्नो यहाँ टेम्पल भनौँ या अल्टर भनौँ, अनि जो वर्सिपर्स, यी सबैलाई परमेश्वरले उहाँले नापतौल गर्नुहुँदैछ। र म यहाँबाट के भन्न चाहन्छु भनेदेखि परमेश्वरले सबै हाम्रो काम कुराहरूको, हामीले आज परमेश्वरको राज्यको कामहरू अनि हामीले आज वेदीको सेवकाई भनौँ, अनि हामीले आज आराधना गर्ने कुराहरू भनौँ, परमेश्वरले यी सबै कुराहरूको चाहिँ उहाँले नापतोल गर्नुहुन्छ। हामी कस्तो प्रकारले आज हामीले परमेश्वरको राज्य, परमेश्वरको मन्दिर अनि हामीले परमेश्वरको सेवकाई कस्तो प्रकारले गर्दैछौँ, त्यसको सबै परमेश्वरले लेखाजोखा राख्नुहुन्छ। अनि परमेश्वर त्यसको सबै नापजोख गर्नुहुन्छ भनिकन यहाँ प्रकाश वाक्यमा लेखेको छ। अब यहाँ धेरै कुराहरू छ, म सबै कुरो भन्न चाहन्न, तर म संक्षिप्तमा तपाईँलाई यहाँबाट केही आशिष मिलोस्, प्रोत्साहन मिलोस् अनि परमेश्वरका आउने केही बाटो उपाय मिलोस् भनिकन म संक्षेपमा भन्न चाहन्छु। जसरी हामी यहाँ देख्छौँ, पहिलो कोरिन्थी 3 अध्यायको 12 पदमा लेखेको छ कि त्यहाँनिर अनि परमेश्वरको आज निर्माण कामको लागि, परमेश्वरको राज्यको निर्माण भनौँ, परमेश्वरको मण्डलीको निर्माण भनौँ, कि आज हामी कस्तो प्रकारले गर्दैछौँ, त्यसमा हामीले कस्तो लगानी गर्दैछौँ। हामीले त्यसमा सुन, चाँदी, बहुमूल्य पत्थर अनि काठ, घाँस, पराल, हामीले कस्तो प्रकारको सामग्री हामीले त्यहाँ लगानी गर्दैछौँ अनि त्यो माथि निर्भर पर्दछ। र अनि अघि हामीले सुन्यौँ, पढ्यौँ कि परमेश्वरले सबै कुराको लेखाजोखा राख्नुहुन्छ। हामी परमेश्वरको निम्ति अनि हाम्रो आत्मिक जीवनमा, हाम्रो आत्मिक अवस्थामा हामी जे पनि गर्छौँ त्यसको परमेश्वरले नापतोल गर्नुहुन्छ, त्यसको परमेश्वरले लेखाजोखा राख्नुहुन्छ। अनि त्यसको परमेश्वरले यहाँ लेखेको छ, उहाँले त्यसको नापतोल गर्नुहुन्छ भनिकन। र अहिले हामीले पढ्यौँ पहिला कोरिन्थी 3 अध्यायको 12 पदमा कि हामीले कस्तो लगानी गर्दैछौँ। आज हामीले सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस, पराल हामीले परमेश्वरको राज्य निर्माणको लागि अनि हामीले उहाँको मण्डलीको निर्माणको लागि हामीले पाएको सेवकाईमा आज हामीले कस्तो प्रकारको सामग्री, मटेरियल्स हामीले लगानी गर्दैछौँ, हामीले असल गर्दैछौँ या कमसल हामीले सामग्री, हामीले सामानहरू, मटेरियल्स हामीले लगानी गर्दैछौँ। त्यो सबै कुराको परमेश्वरले यहाँ लेखाजोखा राख्नुहुन्छ। परमेश्वरले त्यसको सबै नापजोख गर्नुहुन्छ। जसरी यहाँ लेखेको छ परमेश्वरले, र एक दिन यहाँ कोरिन्थीको पुस्तकले भनेको छ, र एक दिन त्यो आगैले प्रकट गर्नेछ, त्यो एक दिन आगैले प्रमाण गर्नेछ। हामीले कस्तो लगानी गर्दैछौँ, हामीले कस्तो प्रकारले परमेश्वरको हामीले सेवकाई गर्दैछौँ, अनि हामीले कस्तो प्रकारले हामी परमेश्वरको राज्यको लागि हामीले सामग्री या हामीले कस्तो प्रकारले हामीले लगानी गर्दैछौँ, त्यो चाहिँ एक दिन आगैले प्रकट गरिनेछ अनि त्यो आगैले त्यो प्रमाण पनि गरिनेछ। Praise the Lord. र जब हामी देख्छौँ यो टेम्पल, मन्दिर, परमेश्वरको भवनमा आज हामीले कस्तो लगानी गर्दैछौँ, र एक दिन त्यो सबै यहाँ बाइबलले भन्छ कि सबै त्यो आगैले प्रकट गर्नेछ, त्यो आगैले प्रमाण गर्नेछ। अनि हामी यहाँ देख्छौँ अल्टर, वेदी। सम्पूर्ण बाइबल धर्मशास्त्रमा जुन यो वेदीको कुरा छ, यो अल्टर छ, यो चाहिँ एकदमै प्रमुख यसको एउटा भूमिका छ। हामी पुरानो नियम हेरौँ, नयाँ नियम हेरौँ, अनि त्यहाँनिर अल्टर छ, त्यहाँ वेदी छ। वेदीमा सबै प्रकारको बलिदानहरू, होम बलिदान, अन्न बलिदान, मेल बलिदान, दोष बलिदान, त्यहाँ सबै प्रकारको त्यहाँ बलिदानहरू त्यहाँ चढाइन्छ। अनि आज येशू ख्रीष्ट पनि उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो र हामी त्यो वेदीबाट भएर जानै पर्छ। त्यहाँ कुनै बाइपास छैन, त्यहाँ कुनै सर्टकट छैन। परमेश्वरले त्यो वेदी राख्नुभएको छ। त्यो वेदीबाट भएर हामी परमेश्वरको हामी उहाँका पुग्न सक्छौँ। We approach to God through the altar. हामी त्यो वेदीद्वारा मात्रै, वेदी आज एकदमै प्रमुख छ र आज हामीले परमेश्वरको वेदीमा हामीले कस्तो आराधना चढाउँदैछौँ, कसरी चढाउँदैछौँ, कति चढाउँदैछौँ, यो अति बहुमूल्य कुरा छ है। यो एकदमै गम्भीर कुरा छ। परमेश्वरले हरेक कुरा उहाँले नापजोख गर्दै हुनुहुन्छ। फित्ता लगाएर, उहाँले साउल लगाएर, अनि उहाँले नाप्ने, उहाँले टाँगो डन्डा लगाएर उहाँले नाप्नु हुँदैछ। र हामी जब सम्पूर्ण बाइबल धर्मशास्त्रमा हेर्छौँ भनेदेखि त्यहाँ इजेकियल 40 अध्याय र 41 अध्यायमा पनि हामी त्यहाँ मन्दिरको नाप तौल गरेको हामी त्यहाँ लामो विवरण पाउँदछौँ। अनि जकरिया हामी 2 अध्याय पाउँदछौँ, त्यहाँ पनि एउटा स्वर्गदूतले हातमा नाप्ने फिता लिएर चाहिँ यरूशलेमको लम्बाइ चौडाइ त्यहाँ नाप्न गइराखेको छ। अनि हामी जब आमोस 7 अध्यायको 7 र 8 पदमा हेर्छौँ भनेदेखि त्यहाँ पनि परमेश्वरले आफ्नो प्रजा इजरायलको बिचमा चाहिँ उहाँले साउल लगाएर उहाँले नाप्नु हुँदैछ। त्यहाँ बाङ्गो टेढो छ, तल माथि छ, अनि त्यहाँ आउट अफ लाइन छ। कतिपल्ट हामी आउट अफ लाइन हुन्छौँ नि, हामी आउट अफ वचन हुन्छौँ। र उहाँले त्यो नापजोख गर्नुहुन्छ। आमेन। र आज परमेश्वरको यहाँ लेखेको छ, हामीले अघि पढ्यौँ कि परमेश्वरले आफ्नो मन्दिर, टेम्पल, परमेश्वरले आफ्नो वेदी, अल्टर, परमेश्वरले आफ्नो त्यहाँ वर्सिपर्स, सबै आराधकहरूलाई पनि उहाँले सबैलाई उहाँले नाप्नुहुन्छ। उहाँले नाप्ने फिता लगाएर अनि उहाँले उहाँको नाप्ने टाँगोले, डन्डाले, अनि उहाँले आफ्नो नाप्ने साउल, जसरी मिस्त्रीहरूले साउल लगाउँछन्, साउलले जस्तै पनि त्यहाँ टेढो मेढो त्यहाँ सबै कुरालाई साउलले त्यहाँ देखाउँछ। जस्तो प्लम लाइन भन्छ अङ्ग्रेजीमा, साउललाई जो मिस्त्रीले चलाउँछ त्यो तल झुन्डिन्छ, तल गह्रौँ धातु लगाएको हुन्छ, त्यो डोरीले झुन्डाउँछ। त्यसले जम्मै यो भित्ता, यो पर्खाल ढल्केको छ या यो भित्र पसेको छ, त्यो वाललाई त्यो साउलले चाहिँ सिधा राख्दछ। अनि पोस्ट खम्बालाई पनि त्यो साउलले त्यसलाई सिधा राख्नमा सहायता गर्दछ। र यस्तै प्रकारले आज परमेश्वरको मन्दिरमा, मण्डलीमा, परमेश्वरको वेदीमा अनि आज अनि परमेश्वरको घरमा आराधना गर्नेहरू, उहाँलाई भेटी चढाउनेहरू अनि उहाँलाई महिमा दिनेहरूलाई सबैलाई परमेश्वरले नाप्नुहुन्छ। आमेन, प्रेज the Lord. अनि हामी देख्छौँ जब बाइबलमा त्यो एलीको समयमा होप्नी र पिनहासले तिनीले त्यहाँनिर अतिक्रमण गरेको छ। त्यहाँ तिनीहरूले परमेश्वरको वेदीमा, परमेश्वरको मन्दिरमा त्यहाँ तिनीहरूले होप्नी र पिनहासले त्यहाँ के गरेको छ? तिनीहरूले अतिक्रमण गरेको छ। तिनीहरूले त्यहाँनिर अनौपचारिक काम गरेको छ। त्यहाँ तिनीहरूले अनैतिक काम गरेको छ, असंवैधानिक काम गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ कि परमेश्वरको वेदीमा आएर परमेश्वरको वेदीको कुराहरू, त्यो पवित्र थोकहरू ती होप्नी र पिनहासले चाहिँ तिनीहरूले अतिक्रमण गर्यो, तिनीहरूले अनौपचारिक काम गर्यो, तिनीहरूले अनैतिक काम गर्यो, तिनीहरूले असंवैधानिक काम गर्यो, जसको कारणले गर्दा तिनीहरूको त्यति नै बेला त्यहाँ तिनीहरूको हामी देख्छौँ तिनीहरूको त्यहाँ पतन भएको छ, त्यहाँ विश्वासमा पतन भएको छ अनि त्यहाँ तिनीहरूको जीवन पनि पतन भएको छ। यस्तै प्रकारले हारुन महापुजारीको दुई छोरा त्यहाँ नादब र अबिहुले पनि त्यहाँनिर एउटा स्ट्रेन्ज फायर, एउटा अनअथराइज फायर, एउटा अनौठो आगो, त्यहाँ तिनीहरूले पनि अनौपचारिक काम गरेको छ, त्यहाँ तिनीहरूले पनि अनैतिक काम गरेको छ, त्यहाँ तिनीहरूले पनि अतिक्रमण गरेको छ। त्यहाँ तिनीहरूले मुख्य पुजारीहरूको त्यहाँ तिनीहरूले विशेष अधिकारमाथि तिनीहरूले त्यहाँ अतिक्रमण गरेको छ। तिनी वेदीको कुराहरूलाई, त्यो मन्दिरको कुराहरूमा तिनीहरूले त्यहाँ आराधना कुराहरूमा त्यहाँ तिनीहरूले के गरेको छ? अतिक्रमण गरेको छ। तिनीहरूले अनौपचारिक काम गरेको छ, अनैतिक काम गरेको छ, असंवैधानिक काम गरेको छ, जसको कारणले गर्दा त्यहाँनिर ठुलो त्यहाँ तिनीहरूको पतन आएको छ। त यस्तै प्रकारले म यहाँबाट के भन्न चाहन्छु भनेदेखि एउटा गहिरो एउटा तपाईँलाई सन्देश कि परमेश्वरले तपाईँ र मलाई नाप्दै हुनुहुन्छ। आमेन। कि तपाईँ र मलाई परमेश्वरले हाम्रो आत्मिक अवस्थालाई, हाम्रो आत्मिक जीवनलाई उहाँले नापिसक्नु भयो कि? र अब त्यो उहाँको नाप्ने फिता अनि उहाँको त्यो मेजरिङ रड सायद तपाईँ हामीसम्म आइपुगेको छ। आमेन। जब हामी देख्छौँ यो नाप्ने कुरामा, यो मेजरिङ गर्ने कुरामा, त्यहाँ परमेश्वरले नोआको जहाजलाई पनि तिमीले यति लामो बनाउनु, तिमीले 450 फिटको लामो जहाज बनाउनु, तिमीले 75 फिट चौडा भएको जहाज बनाउनु, तिमीले अनि उसको हाइट, उसको उचाइ चाहिँ तिमीले 45 फिटको तिमीले अग्लो बनाउनु। त परमेश्वरले सबै कुरोको त्यहाँनिर नाप तौल दिनुभएको छ। आमेन। र त्यो परमेश्वरले दिनुभएको नियम अनुसार, त्यो नमुना अनुसार अनि नापी अनुसार जब हामी बनाउँछौँ, जब हामी लगानी गर्छौँ, जब हामी सेवा गर्छौँ, आराधना गर्छौँ, अवश्य परमेश्वरले ग्रहण गर्नुहुनेछ। आमेन। Praise the Lord. परमेश्वरले ग्रहण गर्नुहुनेछ। आज वेदी कुराहरू, यसको वेदीको जुन भूमिका छ, यसको ठुलो अर्थ छ। र आज हामीले कतिले, जस्तो हामी आज पुलपिट भन्छौँ, त्यो एउटा वेदीको एरिया हो, क्षेत्र हो। हामीले आज यो वेदीको एरियालाई पनि, क्षेत्रलाई पनि हामीले आज हेलचेक्राइ गर्नु हुँदैन। र परमेश्वरले हामी वेदीमा आएर के गर्दैछौँ, सबै कुरो उहाँले नापजोक गर्नुहुँदैछ। Praise the Lord. अनि परमेश्वरले मोशालाई पनि आदेश निर्देश दिनुभयो, तँलाई मैले पर्वतमा देखाएको नाप र नमुना अनुसार तैँले मेरो ट्याबरनाकल, मेरो वासस्थान बनाउनु। आमेन। अनि परमेश्वरले सुलेमानलाई पनि नक्सा, एउटा ब्लू प्रिन्ट अनि त्यो नाप दिनुभयो कि यस प्रकारको एउटा भव्य, एउटा विशाल मन्दिर बनाउनु। जब हामी सुलेमानको विषयमा हेर्छौँ भनेदेखि, जब सुलेमानले भव्य विशाल परमेश्वरको नमुना अनुसार, परमेश्वरको नक्सा अनुसार, अनि परमेश्वरको ब्लू प्रिन्ट अनुसार, अनि परमेश्वरको नापजोक अनुसार, परमेश्वरले नापे बमोजिम, परमेश्वरले नाप दिए बमोजिम जब सुलेमानले मन्दिर बनाएर अर्पण गर्दछ, तब हामीलाई थाहा छ। अनि त्यहाँ कायदा अनुसार त्यहाँ आराधकहरू, अनि त्यहाँ वेदीमा पुजारीहरू, त्यहाँनिर कायदा बमोजिम परमेश्वरको नाप अनुसार त्यहाँ जब तिनीहरू त्यहाँ आराधना गरिराखेको थियो, त्यहाँ परमेश्वरको महिमा गरिराखेको थियो, त्यहाँ सकिना ग्लोरी आएको छ। Praise the Lord. त्यहाँ परमेश्वरको डल्लै बाक्लो महिमा आएको छ। हालेलुया। त्यहाँ परमेश्वरको उपस्थिति आएको छ। त्यहाँ पुजारीहरूले सेवा गर्नु सकेन, कारण पुजारीहरूको पनि महापुजारी उहाँ आइसक्नु भएको थियो। Praise the Lord. अब अरू पुजारीको खाँचो थिएन। आमेन। Praise the Lord. जब परमेश्वरको नापतौल अनुसार, परमेश्वरले राखिदिएको नाप अनुसार, मेजरमेन्ट अनुसार जब हामी मन्दिर बनाउँछौँ, हामी चर्च बनाउँछौँ, मण्डली बनाउँछौँ, वेदी बनाउँछौँ, हामी आराधकहरू त्यहाँ खडा हुन्छन्, अवश्य त्यहाँ परमेश्वरको त्यहाँनिर सकिना ग्लोरी आउँदै गरेको हुन्छ। आमेन। त्यहाँ परमेश्वरको उपस्थिति, त्यहाँ परमेश्वरको बाक्लो उपस्थिति, बाक्लो महिमा त्यहाँ आउँदै गरेको हुन्छ। Praise the Lord. Hallelujah. जब हामी प्रकाश वाक्यमा हेर्छौँ भनेदेखि त्यहाँनिर हामी देख्छौँ स्वर्णिम त्यहाँ स्वर्ग राज्यको पनि त्यहाँ क्षेत्रफलको के भएको छ, त्यहाँनिर नापजोक त्यहाँ भएको छ। आमेन। Praise the Lord. यसद्वारा तपाईँलाई म यही कुरो भन्न चाहन्छु कि परमेश्वरले त्यहाँ प्रकाश वाक्य 11 अध्यायको 1 देखि 3 पदमा हामी पढ्यौँ, त्यहाँ थुप्रै कुराहरू छन्, तर विशेष त्यहाँ परमेश्वरले त्यहाँ लेखेको छ, परमेश्वरले त्यहाँ मन्दिर, वेदी अनि त्यहाँ पुज्नेहरूलाई त्यहाँ परमेश्वरले नाप्नुभयो। आमेन। त्यहाँ परमेश्वरले त्यो आज्ञा दिनुभयो। Praise the Lord. अनि हामी यहाँ देख्छौँ कि आज यो एउटा आत्मिक कुरा हो। यो परमेश्वरले अब म तपाईँलाई अलिकति फेरि यसलाई अलिकति मैले यसलाई सिम्प्लिफाई भनौँ, यसलाई मैले अलिकति सरल पार्दाखेरि परमेश्वरले अब यही संसारमा परमेश्वरले आफ्नो मिलेनियम टेम्पल उहाँले बनाउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले 1000 वर्षको उहाँले मन्दिर उहाँले यहाँ बनाउँदै हुनुहुन्छ। आमेन। 1000 वर्षको राज्य पनि उहाँले तयारी गर्दै हुनुहुन्छ। तर यसको धेरै लामो यसको अब विवरण छ। र परमेश्वरले के आज उहाँले आफ्नो मन्दिर, उहाँले वेदी अनि त्यहाँ पुज्नेहरूलाई उहाँले नाप्दै हुनुहुन्छ। Praise the Lord. अनि हामी देख्छौँ रोमी त्यहाँ 12 अध्यायको 3 पदमा लेखेको छ, हामीले हाम्रो विश्वासको नाप बमोजिम अथवा परिणाम बमोजिम हामीले या थुप्रै आशिष पाउँछौँ या हामीले थोरै आशिष पाउँछौँ। अनि हामीले पद, स्थान, हामीले वरदान पाउँछौँ। हाम्रो विश्वासको नाप बमोजिम, तपाईँलाई भन्दैछु मैले, विश्वासको मेजर अफ फेथ, हामीले आफ्नो विश्वासको नाप बमोजिम चाहिँ हामीले के पाउँछौँ? धेरै आशिष या थोरै आशिष हामीले पाउँछौँ। हामीले पद पाउँछौँ, स्थान पाउँछौँ, अनि हामीले वरदान पनि हामीले पाउँछौँ। आमेन। र विश्वासको हाम्रो लम्बाइ चौडाइ कति छ, डाइमेन्सन, हाम्रो विश्वासको हाम्रो डाइमेन्सन भन्छ, हाम्रो विश्वासको हाम्रो डाइमेन्सन, हाम्रो आयतन, यसको आयाम, यसको लम्बाइ, चौडाइ, उचाइ, गहराइ कति छ, जति छ हामीले त्यति नै आशिष पाउँदै गरेको हुन्छौँ। आमेन। Praise the Lord. र अनि हामी हेर्छौँ र जब हामी एफिसी त्यहाँ 4 अध्यायको 13 पदमा हेर्छौँ भनेदेखि त ख्रीष्टको कदको नापसम्मको पाको मानिस हुँदै जानुपर्छ भनेको त्यहाँ लेखेको छ। के म ख्रीष्टको कदको नापसम्म पुग्दैछु? जब नाप गर्दाखेरि म तपाईँलाई यसलाई अझै सिम्प्लिफाई गर्न चाहन्छु। हामीलाई कसैले होस्, या हामीलाई यहाँ प्रकाश वाक्यको यूहन्ना होस् या कसैले पनि होस्, हामीलाई नापतोल गर्दाखेरि के हामी ख्रीष्टको कदको नापसम्म हामी पुग्दैछौँ? के हामी ख्रीष्टको रूप स्वरूपसम्म हामी पुग्दैछौँ? के हामी ख्रीष्टको रूप स्वरूपसम्म हामी पुग्दैछौँ? अनि के हामी ख्रीष्टको अनुरूपतामा, समानतामा हामी पुग्दैछौँ? अर्थात् हामी ख्रीष्ट जस्तै के आज हामी बन्दैछौँ? हामीलाई नापतोल गर्दाखेरि, प्रेज the lord. अनि हामी देख्छौँ यहाँ लूका रचित सुसमाचार 6 अध्यायको त्यहाँ 38 पदमा हामी देख्छौँ भनेदेखि त्यहाँ यस्तो लेखेको छ, हामीलाई थाहा छ, देव र तिमीहरूलाई दिइनेछ, पुरा नापले दिइनेछ, माने खाँदी खाँदी बेसरी हल्लाई हल्लाइकन दिइनेछ, ओखै पोखै हुने गरी दिइनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यसरी तिमीहरूको निम्ति पनि नापिनेछ। आमेन। हामी जुन नापले दिन्छौँ, जति हामी मेजर गरेर, जति हामी नाप गरेर दिन्छौँ, अनि हामीले त्यति नै नाप गरेर यहाँ पाउँछौँ। आमेन। यदि हामीले राजी खुसीले हामीले दिन्छौँ भने, यदि हामीले परमेश्वरलाई उदार चित्तले हामी दिन्छौँ भने, यदि हामीले परमेश्वरलाई नियमित रूपले दिन्छौँ भने, परमेश्वरले पनि हामीलाई पुरा नाप गरेर भनेको छ बाइबलमा यहाँ, पुरा नाप गरेर त्यसलाई एउटा गुड मेजर, राम्रो त्यसलाई नाप गरेर खाँदी खाँदी हल्लै हल्लै ओखै पोखै हुने गरी परमेश्वरले दिनुहुन्छ। आमेन। अलिकति होइन, आधा होइन, तर प्रशस्त प्रशस्त उब्री पाब्री हुने गरी परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। किनकि हाम्रो परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ। Praise the Lord. किनकि हाम्रो परमेश्वर उब्री पाब्रीको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सरप्लसको परमेश्वर हुनुहुन्छ। Praise the Lord.
तर हामीले कुन नापले आज हामीले दिँदैछौँ? परमेश्वरले हामीले दिएको कुरा पनि उहाँले, त्यसको पनि उहाँले नापी जोखी गर्नुहुन्छ। हामीले कसरी दिँदैछौँ, कति दिँदैछौँ, कहाँ दिँदैछौँ, कस्तो प्रकारले दिँदैछौँ, परमेश्वरले सबै कुराहरूको उहाँले त्यसको नापतौल गर्नुहुन्छ। आमेन, प्रेज the Lord. परमेश्वरले हामीलाई अलिकति दिनुहुन्न, परमेश्वरले हामीलाई आधा उधी दिनुहुन्न, तर परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई पुरा नाप गरेर, आमेन, खाँदी खाँदी, हल्लै हल्लाइकन अनि ओखाइ पोखाइ हुने गरी तिमीहरूलाई म दिनेछु। तिमीले जुन नापले दिन्छौ तिमीलाई पनि त्यही नापले दिनेछ। आमेन, प्रेज the Lord. र अब यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले हाम्रो आत्मिक अवस्थालाई उहाँले जाँच गर्नुहुँदैछ है। हाम्रो आत्मिक जीवनको उहाँले जाँच गर्नुहुँदैछ। हाम्रो आत्मिक जीवनको उहाँले मूल्याङ्कन गर्नुहुँदैछ। आमेन, प्रेज the Lord. मूल्याङ्कन, इभालुएट। परमेश्वरले अब यो अन्तिम दिनहरूमा हामीले गरेको सबै विश्वासको कामहरूमा, हामीले गरेको सबै ईश्वरीय कामहरूमा परमेश्वरले जाँच गर्दै हुनुहुन्छ। परमेश्वरले मूल्याङ्कन हुनुहुँदैछ, त्यसको इभालुएट। Praise the Lord. र आज हामी पवित्र आत्माको मन्दिर भएको कारण हामीले आफैलाई यो दुनियाँदारीबाट आज हामीले यो अलग्गै राख्नुपर्छ, हामीले भिन्नै राख्नुपर्छ भनिकन यो कुरोहरू यहाँ दर्शाएको छ। आमेन। एउटा परमेश्वरले हरेक कुराको नाप राख्नु भएको छ। Praise the Lord. एउटा नाप राख्नु भएको छ उहाँले। हामी के त्यो नापभित्र छौँ? अघि हामीले सुन्यौँ परमेश्वरले त्यो बाहिरपट्टि उहाँले नाप्नुहुन्न। अनि पावलले पनि भनेको छ, म बाहिरकोहरूलाई म केही पनि भन्दिनँ, तर भित्र भएकाहरूलाई म यो कुराको म आज्ञा दिँदछु। आमेन, प्रेज the Lord. र आज हामी परमेश्वरको मन्दिरभित्र हुनेहरूलाई, आज हामी परमेश्वरको वेदीको वरिपरि हुनेहरूलाई, अनि आज हामी परमेश्वरको आराधकहरूलाई परमेश्वरले उहाँले नापतोल गर्नुहुँदैछ। उहाँले एउटा नाप दिनुभएको छ कि आज हामी त्यो नापभित्र छौँ। Praise the Lord. अनि आज परमेश्वरको मन्दिरमा उहाँको उपस्थिति, उहाँको महिमा हाम्रो बिचमा सधैँ भइरहनुपर्छ। आमेन। यसको अर्थ यो पनि हो कि आज मन्दिरमा परमेश्वरको उपस्थिति र परमेश्वरको महिमा हाम्रो बिचमा सधैँभरि भइरहनुपर्छ। आमेन। आज यो मन्दिरबाट आशिषको खोलाहरू, आशिषको मूलहरू अनि शक्ति कुराहरू सधैँ बगिरहनुपर्छ। आमेन। अनि यो संसारको वरिपरिको जति पनि पाप छ, अधर्म छ, घृणित थोकहरू छ, र यसबाट चाहिँ मण्डली अलग्गै, उहाँले हरेक कुराको नाप गर्नुभएको छ, हामी अलग्गै, हामी छुट्टै रहनुपर्छ। आमेन, प्रेज the Lord. हामी एउटै हलोमा जोतिनु भएन। अनि विश्वास गर्ने नगर्ने हामी एउटै हलोमा जोतिनु भएन। र परमेश्वरले आज हरेक कुराको उहाँले नाप गर्नुहुन्छ। Praise the Lord. र परमेश्वरले, जसै अघि मैले तपाईँलाई धेरै कुरो भनिहालेँ, अब म एकदमै संक्षेपमा ल्याउँदैछु। परमेश्वरले जसरी त्यहाँ हामी देख्छौँ नुहाको जहाज, त्यहाँ उहाँले नापतोल गर्नुभएको छ। अनि मोसालाई आदेश गर्नुभयो, ए नापतोल गरेर यति बनाउनु, यो अनुसारको बनाउनु। अनि त्यहाँनिर इजेकियललाई पनि परमेश्वरले त्यहाँनिर एउटा आफ्नो मन्दिरको बारेमा कति त्यसको विस्तार, लम्बाइ, चौडाइ भन्ने हुनुपर्छ भने त्यसको नापतोल गरेको छ। अनि स्वर्णिम त्यहाँ स्वर्गको पनि क्षेत्रफलको त्यहाँ नापतोल गरेको छ। यस्तै प्रकारले परमेश्वरले आज हाम्रो जीवनको पनि, हाम्रो आत्मिक जीवनको, हाम्रो आत्मिक अवस्थाको पनि उहाँले नापतोल गर्नुहुन्छ। आमेन। उहाँ इभालुएट गर्नुहुन्छ, उहाँले मूल्याङ्कन गर्नुहुन्छ के आज हामी उहाँको नापभित्र छौँ? आमेन। के आज हामी उहाँको मन्दिरभित्र छौँ? के आज हामी उहाँको वेदी वरिपरि छौँ? के आज हामी उहाँको आराधकहरू जस्तो छौँ? परमेश्वरले आज मूल्याङ्कन गर्नुहुँदैछ, परमेश्वरले इभालुएट गर्नुहुँदैछ, परमेश्वरले नाप्दै हुनुहुन्छ है। अनि यति भनिकन र आजको यो वचनद्वारा अवश्य तपाईँहरूले पनि आफ्नो आत्मिक अवस्था, तपाईँले आफ्नो आत्मिक जीवनको तपाईँले अवश्य तपाईँले यो वचनद्वारा तपाईँले म कहाँ छु अनि मैले परमेश्वरको लागि कसरी लगानी गर्दैछु, मैले कस्तो प्रकारले मैले परमेश्वरको लागि मैले नाप गरेर मैले लगानी गर्दैछु, अनि परमेश्वरको वेदीमा मैले कुनै अतिक्रमण गरेको छुइनँ, अनौपचारिक काम त गरेको मैले छुइनँ, कुनै अनैतिक काम त मैले गरेको छुइनँ, कुनै असंवैधानिक काम त भएको छैन। जसरी होप्नी र पिनासले गरे तिनको त पतन आयो, अनि जसरी नादाब र अबीहुले गरे त्यहाँ तिनीहरूको पतन भएको छ। अनि अघि हामीले सुन्यौँ पहिला कोरिन्थी त्यहाँ 3 अध्यायको 12 पदमा लेखेको छ कि आज हामीले परमेश्वरको राज्यमा, परमेश्वरको मन्दिरको लागि, मण्डलीको लागि आज हामीले परमेश्वरको वेदीमा कस्तो प्रकारको हामीले आज लगानी गर्दैछौँ, हामीले कस्तो भेटीहरू बलिदानहरू चढाउँदैछौँ, अनि हामी परमेश्वरको आराधकहरू आज हामीले कस्तो हृदय लिएर हामीले आत्माद्वारा या हामीले ओठे स्तुति प्रशंसा, lips Christian, lips praise, lips worship, ओठे स्तुति प्रशंसा, ओठे आराधना, ओठे क्रिस्चियन, आज हामीले कस्तो जीवन बिताउँदैछौँ, हामीले कस्तो हाम्रो आत्मिक अवस्था छ, अनि हाम्रो कस्तो आज हाम्रो आत्मिक जीवन छ, हामी त्यसको मूल्याङ्कन गरौँ। परमेश्वरले त मूल्याङ्कन गर्नु नै हुन्छ, परमेश्वर त नापी जोखी गर्नु नै हुन्छ। तर प्रियो, आज हामी पनि के आज म ख्रीष्टको कदसम्म म आइपुगेको छु? के आज म ख्रीष्टको म रूप स्वरूपसम्म म आइपुगेको छु? के आज म ख्रीष्टको म अनुरूपतामा, समानतामा के आज म हुँदैछु? के आज म ख्रीष्ट जस्तै म हुँदैछु? प्रिय, आज हामीले आफैलाई हामीले पनि आज मेजरमेन्ट गरौँ, हामी आफूलाई हामी नापौँ, प्रार्थना गरौँ, यी हामी आउट अफ लाइन त भएको छैनौँ, हामीले कुनै कुरामा अतिक्रमण त गरेको छैनौँ। चर्चमा आएर, मण्डलीमा आएर, हामी परमेश्वरको टेम्पलमा आएर, अल्टरमा आएर, वेदीमा आएर हामीले या राखिएको आराधकहरू छ कि हामीले अतिक्रमण त गरेको छैनौँ, हामीले परमेश्वरको राज्यमा कुनै अनौपचारिक काम त गरेको छैनौँ, अनैतिक काम त गरेको छैनौँ, असंवैधानिक काम त गरेको छैनौँ। तर परमेश्वरले नाप्दै हुनुहुन्छ। आमेन। परमेश्वरले फित्ता लगाइकन, साउल लगाइकन, इन्च इन्च, सुत सुत उहाँले नाप्दै हुनुहुन्छ। आमेन। Praise the Lord. र तपाईँलाई परमेश्वरले यस वचनमा धेरै धेरै आशिष दिउन्। आमेन।